मेयर हर्क साम्पाङज्यू चिन्नुहुन्छ? कस्तो हुनुहुन्छ?
राम्रो हुन्छ।
उहाँको काम कस्तो लाग्छ?
राम्रो।
राम्रो?
सबैको मान्छेले सबैले अब काम गर्दै श्रम गर्ने बित्तिकै के हुँदो रहेछ भने एक्सर्साइज पनि भयो, एउटा कुरा चाहिँ हेल्थको लागि पनि भयो, देशको लागि पनि भयो, सबैको लागि एकदम हेल्पफुल पनि हुनु पर्यो, विकास हुनु पर्यो, सबैलाई राम्रो हुनु पर्यो, सबैलाई आनन्द मिल्ने पर्यो।
हजुर
अब जब चाहिँ काम गरेन, जबले हिँडियो भने के हुँदो रहेछ भने के अरे चाहिँ अब त्यो निन्द्रा नलाग्ने, अनेक किसिमको सोच्ने, अनेक किसिमको भएन निन्द्रा नलाग्ने के अरे बिमार पनि हुनसक्छ।
हजुर हजुर।
त्यसले गर्दा श्रम गरेर खाएको, पसिना गरेर खाएको चाहिँ एकदम उपयुक्त हुन्छ। खानेकुरो जे भए तापनि जे पनि पच्न सकिन्छ।
पहिला हामी योभन्दा लगातार भनेपछि 10 वर्षदेखि म आउँछु जान्छु आउँछु जान्छु भनेर।
अहिलेको धरानको मेयर साम्पाङ मेयरलाई चिन्नुहुन्छ हजुरले?
हजुर, मजाले चिन्छु।
नाम भन्नुहोस् त।
धरानको मेयर हर्क साम्पाङ।
हर्क साम्पाङ।
हजुर हजुर,
हर्क साम्पाङलाई नचिन्ने कोही छैन।
कोही छैन है।
कस्तो लाग्छ उहाँको काम गराइ शैली?
उहाँको काम र उहाँको विकास सब एकदम राम्रो लाग्यो होइन।
हजुर।
उहाँको सबै थोक विकास सबै एकदम राम्रो लाग्यो। हामी योभन्दा पहिला आएको र अहिलेमा धेरै डेभलप।
तपाईँ यति धेरै ब्युटिफुल हुनुको राज चाहिँ के छ मिस?
अब यो धरान नै हेर्नु न, यस्तो ब्युटिफुल छ होइन, यस्तो राम्रो छ। यहाँको मान्छे यहाँको बासिन्दा भएपछि अलरेडी यस्तो राम्रो हो नि।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेयर साम्पाङज्यूको फोटो चाहिँ उहाँले खरिद गर्दै हुनुहुँदो रहेछ।
चाहिँ तपाईँको 100 हो है, 500 रुपियाँ चाहिँ यो चाहिँ पुगेको थिएँ, 100 रुपियाँ चाहिँ गरिब दुखी र असहाय स्टुडेन्टहरूको लागि भयो। तपाईँहरूलाई मुरी मुरी धन्यवाद।
सर वास्तवमा भन्नुपर्दा मेयर साम्पाङज्यूको भिजन त है।
हजुर, एकदम उहाँको भिजन हैन, उहाँको सोच एकदम के भन्नु अब हैन, जनताहरूको साथ सहयोग सबैले गर्दाखेरि अहिले धरानमा अलिकति के आशाको दियो हैन।
हजुर, जनताहरूको साथ सहयोग। हजुर हजुर, टिकट पनि दिँदै गर्नु न, एकदम व्यस्त हुनुहुन्छ।
हजुर भन्नुहोस् त, कतिजना हुनुहुन्छ?
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पर्यटकहरू पनि धमाधम आइराख्नु भएको छ।
हजुर कतिजना हो? दो आदमी है? ल 70 रुपियाँ दो, 70।
तपाईँहरूले देख्न सक्नुहुन्छ।
इन्डियन नचलेगा बाबा, नेहरू नेपाली पैसा
तपाईँहरू तिनजना हुनुहुन्छ त? उता होइन कि?
उहाँको होला, ऊ हो ड्राइभर हो, स्टाफ चाहिँ भनिदिन्छ र फेरि चिनिँदैन र स्टाफ चाहिँ नभन्नु होला, ड्राइभर भनिदिनु होला है।
ए ए हजुर हजुर, स्टाफ ड्राइभरहरूको लाग्दैन है, गुरुजी भन्नुहोस् सजिलो हुन्छ।
गुरुजी भनिदिनुहोस् होइन, हामीलाई सजिलो हुन्छ। स्टाफ भनिदियो भने म आफै छक्क पर्छु हामी।
फेरि सर म चाहिँ अब आफ्नो पेसा अनुसार क्या जतिजना देख्यो त्यति देखाइहाल्छु क्या, यो क्यामेरालाई ढाँट्नु मिल्दैन।
हजुर हो, के गर्नु, क्यामेरा ढाँट्नु मिल्दैन नि एक त अब होइन, यहाँ फेरि हाम्रो त सिसी क्यामेरा पनि छ होइन, जानु पनि मिल्दैन।
हजुर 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 हजुर, त्यही भएर म त अब बोलिहाल्छु।
हजुर हो, हजुर।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियामा। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म धरानको यो श्रम संस्कृति पार्कमा आइसकेको छु। यहाँ हामीसँग एकजना मामा हुनुहुन्छ, म उहाँलाई पनि जोड्न चाहन्छु। मामा श्री, तपाईँलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
म सिंह नेम्बाङ।
सिंगा निम्बाङ। धरानको विकासले आकाश चुमेको छ भन्छ, तपाईँलाई कस्तो लाग्यो?
जस आकाश छोएकै छ अहिले, पहिलाभन्दा
छुएकै छ। हजुर, कहिले सोच्नु भएको थियो यो बगरमा पनि यति धेरै परिवर्तन आउँछ भनेर?
त्यति सोचेको थिइनँ, तर अहिले बनेको छ, एकदम असल छ र पर्यटकहरू धेरै अब थुप्रै छ।
हजुर हजुर हजुर,
यो नयाँ वर्षमा कति एक्ज्याक्ट भन्नु छ 6 लाख जति टिकटै पैसा उठ्यो भन्ने खालको सुनिन्छ।
एक महिनामा 30 लाख भन्ने सुने मैले पनि।
हुनसक्छ, त्यो हुन्छ।
हजुर, हजुरको घर?
मेरो धरान 19।
धरान 19। सायद पहिलेको मेयर र अहिलेको मेयरमा तपाईँले के फरक पाउनु भएको छ बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
धेरै फरक छ नि अहिले, अहिले धेरै फरक छ। किनभने अब स्वतन्त्रमा चाहिँ अब स्वतन्त्र उहाँले फ्री एकदम उहाँको फ्रिडम हुनको कारणले अब जति पनि समाधान गर्नेहरू आउनुहुन्छ, उहाँ पनि त्यतिकै उहाँले सघाउने व्यक्तिहरू धेरै निस्किन्छ।
हजुर, फ्रिडम
अब देश देश प्रदेश युके हङकङ जतैबाट पनि उहाँलाई सहयोग भयङ्कर मिलिरहेको छ।
मिलिरहेको छ।
ज्यू
तपाईँले पनि श्रमदान गर्नुहुन्छ?
गर्छु म बेला बेला।
यो श्रमदान गरेर पनि देश बन्दो रहेछ होइन?
हजुर, भयङ्कर।
हिजो अब दक्षिण कोरियाकै हिसाब हेर्ने हो भने आर्मीहरूले 10 वर्ष श्रमदान गरेर अहिले विश्वकै 5औं तेस्रोमा आइसक्यो। अब व्यापारिक हिसाबमा हेर्ने हो भने त्यति धेरै शक्तिशाली देश भइसक्यो।
हजुर,
यही तरिकाले अब 77 जिल्लामा श्रमदान गर्ने हो भने नेपाल बन्नु कति समय लाग्छ होला तपाईँहरूको?
धेरै लाग्दैन, एकदम धेरै लाग्दैन।
धेरै लाग्दैन। फेरि मामाश्री पार्टीका साथीहरूले त के भन्नुहुन्छ भने अहिले धरानमा बजेट आएन, विकासै भएन, 10 वर्षपछि धरान पऱ्यो भन्छ, यति धेरै विकास भएको हुँदा पनि खास यो के भन्नु खोजेको साथीहरूले?
यो अब भन्नुपर्दाखेरि अब अहिलेको अब पार्टी सिस्टमले चाहिँ अब के हो भने अब पार्टी सिस्टमबाट चाहिँ अब त्यस्तै अब जस मिडियाकर्मी होस् अरू होस् त्यो पनि अब पक्ष विपक्ष त हुने नै भयो, त्यसले गर्दा भन्नु सक्नुहुन्छ।
हजुर, मिडियाको साथीहरूले भन्दा नि पार्टीका जनताहरूले नै भन्नुहुन्छ,
कोही कोहीले भन्नुहुन्छ अब 100%को 100को 100को मान्छे त अब त्यो जति पनि अब त्यो मकैमा पनि धेरै मकैमा पनि त्यो हुन्छ नि, त्यसले गर्दा एक दुईवटा त्यो के काले मकै हुन्छ नि, हो त्यो गेडा बेगरको हो, त्यसले त्यस गरेर त्यस्तो भन्ने व्यक्तिहरू हुन्छ।
गुण हुन्छ। हजुर हजुर हजुर। मामा श्रीले अहिलेसम्म पार्टीको झोला बोक्नु भएको छ कि छैन यत्रो उमेरसम्म?
अब अहिलेसम्म मैले बोकेको छुइनँ,
छातीमा हात राखेर भन्नु, जनताहरूले विश्वास गर्नुहुन्न।
म त्यति अहिलेसम्म विश्वास गरेको छुइनँ।
भोट त हाल्नुभयो नि होइन? कोही भोट चाहिँ हाल्नुहुन्छ?
भोट त हाल्छु, भोट त हाल्छु।
हर्क साम्पाङज्यूले हाल्नुभयो कि हाल्नु भएन?
अब सबै भन्ने कुरो त आएन होला, यिनीहरू मिल्दैन होला, यसले नै हाल्यो।
होइन, मिलिहाल्छ नि, हाल्नुभयो हाल्नु भएन, फेरि हाल्नुहुन्छ कि हाल्नुहुन्न?
अब हाल्नु पऱ्यो नि, हाल्नु पऱ्यो नि।
फेरि पनि हाल्नुहुन्छ। तपाईँको विचारमा अहिले मेयर साम्पाङज्यूले होइन 77 जिल्लामा श्रमको चाहिँ सङ्गठन तयार गर्दै हुनुहुन्छ।
ज्यू,
अब धेरै ठाउँमा त सङ्गठन गरिसक्नुभयो, धनकुटा लगायत होइन, यता तरहरादेखि लिएर इटहरीदेखि लिएर धेरै ठाउँमा, यता झापातिर नै गइसक्नुभयो। अब यो 77 जिल्लामा उहाँले सङ्गठन तयार गर्दै हुनुहुन्छ, यसलाई कसरी हेरिराख्नु भएको छ यो विषयलाई तपाईँले?
यो विषयलाई अति राम्रो उत्तम लाग्छ मलाई, उत्तम राम्रो।
उत्तम, राम्रो।
यो त्यसरी सबैको मान्छेले सबैले अब काम गर्दै श्रम गर्ने बित्तिकै के हुँदो रहेछ भने एक्सर्साइज पनि भयो, एउटा कुरा चाहिँ हेल्थको लागि पनि भयो, देशको लागि पनि भयो, सबैको लागि एकदम हेल्पफुल पनि हुनु पर्यो, विकास हुनु पर्यो, सबैलाई राम्रो हुनु पर्यो, सबैलाई आनन्द मिल्ने पर्यो।
हजुर
अब जबले काम गरेन, जबले हिँडियो भने के हुँदो रहेछ भने के अरे चाहिँ अब त्यो निन्द्रा नलाग्ने, अनेक किसिमको सोच्ने, अनेक किसिमको भएन निन्द्रा नलाग्ने के अरे बिमार पनि हुनसक्छ।
हजुर हजुर
त्यसले गर्दा श्रम गरेर खाएको, पसिना गरेर खाएको चाहिँ एकदम उपयुक्त हुन्छ। खानेकुरो जे भए तापनि जे पनि पच्न सकिन्छ, तर अब श्रम बेगर खाएको चाहिँ त्यति उपयुक्त हुँदैन।
हजुर, उपयुक्त हुँदैन।
ज्यू,
अब मेयर साम्पाङज्यूले फेरि मिसान चौरासीमा पार्टी खोल्दै हुनुहुन्छ, त्यो पार्टीमा जाने सम्भावना कति छ तपाईँको?
अब सम्भावना धेरै छ,
सम्भावना धेरै छ।
धेरै छ।
तपाईँलाई म अर्को प्रश्न दोहोऱ्याएर राख्न चाहन्छु। अब मेयर हर्क साम्पाङज्यू धरानमा एकचोटि मेयर भएको हेर्न चाहनुहुन्छ कि सङ्घीय सांसद?
अब यसमा त भन्नै पर्दाखेरि त अब
संविधानको नियम कानुन अनुसार मेयर दुईचोटि मात्रै बन्नु पाउँछ,
त्यसले गर्दाखेरि अब संविधानको नियम कानुनले अनुसारले त अब पाएन भने त अब भिन्नै कुरो भयो, पायो भने त अब त्यसलाई उहाँले नै अब
एकचोटि अझै पाउनुहुन्छ, एकचोटि फेरि मेयरै हेर्न चाहनुहुन्छ।
मेयरै हेर्न चाहने।
फेरि मेयर साम्पाङज्यूले काठमाडौँमा नि के भन्नु भने पत्रकार सम्मेलनमा, अब हामीले यो यसमा पनि गरिएन भने कहिले गर्ने, उमेर हुँदै सिंहदरबार छिर्नुपर्छ भन्ने पनि उहाँको भनाइ छ।
ज्यू, अब यसमा अब उहाँको विचार हो त्यो, उहाँको अब हेल्पफुल आफ्नो उहाँको विचार हो।
स्वतन्त्रता भएर देश त बन्दैन नि त, कि त प्रत्यक्ष कार्यकारी प्रणालीमा जानु पर्यो। नेपालको सन्दर्भमा हेर्ने हो भने अहिले दलीय व्यवस्था छ।
यो चाहिँ के हो भने चाहिँ अब सत्ताकै कुरो आयो, विशेष गरी अब त्यो अझ अनि खोल्नै पर्यो, जे भए पनि स्वतन्त्र पार्टी भन्नाले नि अब त्यो स्वतन्त्र पार्टी नै भइहाल्यो नि त हो।
हजुर, पार्टी त खोल्नै पर्यो नि त देश हाँक्ने भने। हजुर हजुर,
त्यसले गर्दा स्वतन्त्र नै पार्टी, नाम मात्रै त पार्टी, नाम मात्रै पार्टी कहाँ दलले हिसाब त्यो एउटा हो, त्यति त हो।
नाममा चाहिँ पार्टी दलीय हिसाबले त हो, रवि दाईको नि त 21 सिट हो।
त्यसले गर्दाखेरि अब त्यो अब पार्टी भन्नु पनि स्वतन्त्र पार्टी भन्दा पनि मिलिहाल्यो होइन र।
हजुर हजुर हजुर
अब पक्का अब त्यो अनेक किसिमको निकाल्नु त्यति जरुरी छैन कि जस्तो पनि लाग्छ मलाई, मेरो आफ्नै विचार।
हजुर। तपाईँ मेयर साम्पाङज्यू भविष्यमा नेपालको कुन पद दिए हैसियतमा पुग्यो भने चाहिँ देश बन्ला जस्तो लाग्छ?
अब पद त उहाँलाई अब हुन त अब प्रधानमन्त्री नै दिएमा पनि उहाँको उपयुक्त, उहाँको अब क्षमता भएको व्यक्ति देखिन्छ
तपाईँको विचारमा हर्क साम्पाङज्यू देशको प्रधानमन्त्री हुनुपर्छ?
हुन पायो राम्रो, सही हो त, ठिक छ, ठिक छ।
छातीमा हात राखेर भन्नु न, जनताले विश्वास गर्दैन। ठिक छ, पार्टी खोल्नै पर्यो त्यसो भए।
अब पार्टी अब स्वतन्त्र पार्टी त हुनसक्ला, अथवा अर्को नाम लगाउनु, अब उहाँहरू अब स्वतन्त्र सबै अब टिम मिलेर अब एउटा हामी सबै मिलेर भनौँ न, हामी सबै मिलेर चाहिँ एउटा अब विचार गरेर
हजुर, कुलमानजी पनि हर्क साम्पाङसँग मिल्ने सम्भावना 80% भइसक्यो, कसरी हेर्नु भएको छ कुलमान घिसिङ?
ठिक छ, राम्रै लाग्छ मलाई,
राम्रो लाग्छ। हर्क साम्पाङसँग मिलेर तालमेल गर भने झनै राम्रो होइन?
राम्रै हुन्छ।
के भन्न चाहनुहुन्छ? अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। धरानको तर्फबाट नेपाली 3 करोड जनताहरूलाई
अब धरानको तर्फबाट 3 करोड जनताको लागि चाहिँ मेरो व्यक्तिगत तर्फ चाहिँ हामी सबै देशले बनाउँ, हामी सबै बाँचौँ, सबै नाचौँ, सबै श्रमदान गरौँ, सबै व्यक्ति नै हामी सबै मिलेर नै सबै मिलेर चाहिँ हामी देशलाई बनाउँ भन्ने मेरो आफ्नो सबै सम्पूर्ण 3 करोड जनताहरूलाई चाहिँ म भन्न चाहन्छु।
हस् हस् मामाश्री, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ल हस्, तपाईँलाई पनि धेरै धन्यवाद।
हस् सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
छ।
हजुरको शुभ नाम?
मेरो नाम आदिल अन्सारी,
आली लन्सरी। हजुरको घर?
मेरो घर हरिनगर 6 घुस्की सुनसरी।
हजुर, सुनसरी। कस्तो लाग्यो धरान?
एकदम दामी छ हजुर, जे होस् धेरै राम्रो लाग्यो हेरेपछि, विकास पनि धेरै राम्रो गर्नुभएको छ।
फर्स्ट टाइम हो कि पहिले पनि आउनु भएको थियो?
पहिले पनि हामी आएको छौँ धेरै धेरै।
कति वर्ष अगाडि?
पहिला हामी योभन्दा लगातार भनेपछि 10 वर्षदेखि म आउँछु जान्छु आउँछु जान्छु भनेर।
अहिलेको धरानको मेयर साम्पाङ मेयरलाई चिन्नुहुन्छ हजुरले?
हजुर मजाले चिन्छु।
नाम भन्नुहोस् त।
धरानको मेयर हर्क सम्पाङ।
हर्क साम्पाङ।
हजुर हजुर,
हर्क साम्पाङलाई नचिन्ने कोही छैन।
कोही छैन है।
कस्तो लाग्छ उहाँको काम गराइ शैली?
उहाँको काम र उहाँको विकास सब एकदम राम्रो लाग्यो होइन।
हजुर,
उहाँको सबै थोक विकास सबै एकदम राम्रो लाग्यो। हामी योभन्दा पहिला आएको र अहिलेमा धेरै डेभलप छ।
पहिले यो जङ्गलमा यसरी पार्क बन्छ भनेर कहिले कल्पना गर्नुभएको थियो?
कहिले कल्पना गरेको थिएनौँ हामी कहिलेकाहीँ घुम्न आउँथ्यो यता पुरा जङ्गलै जङ्गल थियो। अहिले अब घुम्न आउँदाखेरि मनमा अलिक खुसी लाग्छ होइन।
हजुर,
पक्कै हर्क साम्पाङले केही न केही गरेको छ, उहाँले हाम्रो लागि वा हाम्रो जनताको लागि देशको लागि धेरै थोक गरेको छ।
देशको लागि भनौँ न। तपाईँले वास्तवमा भन्नुभयो त नेपालमा नेताहरू मेयरहरू अलिकति नाम चलेको को को चिन्नुहुन्छ?
नेपालमा नेताहरू त धेरै छ, जस्तो हाम्रो कोशीको भयो अयुब अन्सारी, हाम्रो हरिनगर गाउँपालिकाको भयो गफार अन्सारी,
राम्रो काम गरेको भन्नु खोजेको सर मैले, जनताहरूको मनमुटुमा बस्नु सफल भएको नेता
हर्क सम्पाङ।
हर्क साम्पाङ।
देशको लागि चाहिने, युवाको लागि चाहिने।
ओ देख्नुभयो बालेन शाह र हर्क साम्पाङको क्रेज।
एकदम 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 देशको एकदम बालेन शाह र हर्क सम्पाङ एकदम दामी छ है देशको लागि।
अरू नेताको काम छ कि छैन भन्नु यो साथी मात्र।
अरू नेताको त केही काम छैन, हर्क सम्पाङ बालेन शाह भए पुग्यो, नेपाल चल्छ मजाले मजाले चल्छ क्या।
नेपाल चल्छ।
अरू यो सब झोलेहरूले आएर बर्बाद गर्ने मात्रै हो।
तर सर नेपालमा त फेरि अब दलीय हिसाबले प्रधानमन्त्री बन्नुपर्छ, बालेन शाह र मेयर साम्पाङले पनि त पार्टी खोल्नु पर्यो होला नि त, अब
यो सब यिनीहरूको राजनीतिक हो। तर मेन हाम्रो चाहना अथवा अरू अरू मान्छेको चाहना जे छ कि बालेन र हर्क सम्पाङ जस्तो मेयर अथवा प्रधानमन्त्री आयो भने पक्का यो नेपाल चाहिँ देश बन्छ।
देश बन्छ। उहाँहरूले पनि अब पार्टी खोल्नु पर्यो होइन?
एकदमै खोल्नु पर्यो।
बालेन शाह र मेयर हर्क साम्पाङ मिल्ने कतिको सम्भावना छ? मेयर बालेन र मेयर हर्क साम्पाङ
बालेन शाह र मेयर हर्क सम्पाङ त अब भनेपछि के भनौँ,
एउटा पार्टीमा मिल्ने सम्भावना कतिको छ भन्नु खोजेको? युवा नेताहरू मिल्छ मिल्दैन छातीमा हात राखेर भन्नु न।
एकदम मिल्छ, एकदम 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 मिलेरै जानु पर्यो, एकदम मिल्छ।
मिलेरै जानु पर्ने होइन देश बनाउने हो भने त। बालेन शाहको के मनपर्छ तपाईँलाई?
बालेन शाहको पनि विकासहरू उसको भनेपछि रुल्सहरू एकदम मन, काम गर्ने शैली सबै एकदम मनपर्छ।
काम गर्ने शैली होइन?
उहाँ र हर्क सम्पाङको सेम सेमै हो। उहाँले पनि धेरै सानो टाइममा धेरै ठुलो विकास गर्नुभएको छ र हाम्रो आश छ कि यस्तै विकास गरिरहोस्। हामी पनि उहाँहरूलाई हृदयदेखि नै चाहिरहेको छु।
सल्लाह सुझाव प्रतिक्रिया के छ युवाको विचार
युवाको विचार हिसाबले त
हिसाबले तपाईँलाई सोधेको मैले यो प्रश्न। अब मेयर साम्पाङज्यूले पनि पार्टी खोल्दै हुनुहुन्छ, तपाईँ अहिलेसम्म कुनै पार्टीको झोला बोक्नु भएको छ?
छैन बोकेको,
हर्क साम्पाङको पार्टीमा जाने कतिको सम्भावना छ?
एकदम 110% बालेन र हर्कको 110% सम्भावना छ र म सपोर्ट छु उहाँहरूको एकदम।
बालेन हर्कको पार्टीमा सपोर्टर हुनुहुन्छ। हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो श्रम संस्कृति पार्कमा आएको छु। तपाईँहरूलाई म यो श्रम संस्कृति पार्कको चाहिँ चारैपट्टिको हुन्छ नि दृश्य चाहिँ क्यामेरामा जस्तोको तस्तै कैद गरेर देखाउन चाहन्छु। म एकदमै धेरै 3-4 महिना पछि आउँदाखेरि यहाँ एकदमै अहिले चाहिँ होइन धेरै चेन्ज भएको देखेँ, तपाईँहरूलाई म देखाउन चाहन्छु। एकदमै राम्रो यो पार्क बनेको छ। यो चाहिँ अब होइन मेयर हर्क साम्पाङको नेतृत्वमा यो चाहिँ धराने जनताहरूले चाहिँ श्रमदानबाट बनाएको तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पहाडीपट्टि रोज गार्डन पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई जुम गरेर देखाउन चाहन्छु। हेर्नुहोस् यस्तो भएको छ। मैले अहिले तपाईँहरूलाई चारैपट्टिको दृश्य यहाँ चाहिँ कैद गरेर देखाउन चाहेको छु। तपाईँहरू सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू नेपाली विश्वको जुनसुकै देश तथा विदेशमा बस्नुभए पनि सम्पूर्ण दर्शक श्रोताहरूलाई यो होइन धरानको श्रम संस्कृति पार्क अनि मेयर हर्क साम्पाङको काम कस्तो लाग्छ, भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया अनि लाइक कमेन्ट अनि सेयर पनि गरिदिनुहोस्। अनि हाम्रो केही कमी कमजोरी छ भने पनि कमेन्ट गर्न भनेर तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। यहाँ चाहिँ अब एकदमै राम्रो अहिले पार्क बनेको छु। म यो श्रम संस्कृति पार्कभित्र चाहिँ अब भिजिट गर्नुको लागि छिरिसकेको छु। तपाईँहरूलाई मैले यहाँ पार्कभित्र भएको माछाहरू पनि देखाउन चाहन्छु। हेर्नुहोस् यहाँ एकदमै धेरै खालको छ। यो विदेशबाट ल्याउनु भएको भन्ने सुनेको थिएँ। यो देख्न सक्नुहुन्छ तपाईँले व्हाइट कलरदेखि ओरेन्ज कलरहरू एकदमै धेरै खालको छ। तपाईँहरूलाई मैले यो क्यामेरामा जस्तोको तस्तै कैद गरेर देखाउने कोसिस गरेर आएको छु। तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोस्। यहाँ मासतिर चाहिँ च्याट्टै भन्नुपर्दा है अब चिल्ड्रेन पार्क पनि बनेको छ माथि धरान, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यताको दृश्यहरू तपाईँहरूलाई जस्तोको तस्तै कैद गरेर देखाउन खोजिरहेको छु। यहाँ चाहिँ चिल्ड्रेन पार्कमा तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै बच्चाहरू अहिले खेलिराख्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ? हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। यो म अब यहाँ चाहिँ होइन तिनवटा पार्क छ। यो तलको श्रम संस्कृति पार्क भइहाल्यो, श्रम संस्कृति पार्कै हो यो वारपार, तर आफ्नो आफ्नो छ। यता यो देखाएको चिल्ड्रेन पार्क भइहाल्यो, यो पहाडीपट्टि अब रोज गार्डन छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ म यो मितेरी पुलबाट पारी जाँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ? हामीसँगै रहनु होला। म त्यहाँ बिचबिचमा आउनुहुने पर्यटकहरूलाई पनि केही प्रश्न गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ? एकदमै है आफ्नो आफ्नो प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला। बुनु, हजुरको शुभ नाम?
मेरो नाम प्रणिता तामाङ हो।
परमिता तामाङ हो। कतिमा पढ्नुहुन्छ?
म कक्षा 5 मा अध्ययन गर्छु।
कक्षा 5 मा अध्ययन गर्नुहुन्छ। आज कसरी आउनुभयो यो श्रम संस्कृति पार्कमा?
आज हामी डुल्दै आएको।
डुल्दै आएको? यो पार्क कसले बनाएको थाहा छ? मेयर हर्क साम्पाङज्यू चिन्नुहुन्छ? कस्तो हुनुहुन्छ?
राम्रो हुनुहुन्छ।
उहाँको काम कस्तो लाग्छ?
राम्रो।
राम्रो? मिस हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो त्रिकला राई।
त्रिकला राई।
हजुर।
तपाईँ त एकदमै चर्चित भ्लगर पनि भन्ने सुने, के छ भन्नु न तपाईँको भ्लग च्यानलको नाम?
होइन हौ, त्यति साह्रै त नभन्नु न। मेरो च्यानल चाहिँ त्रिकला राई छ होइन।
त्रिकला राई।
हजुर, मैले चाहिँ लगभग 1 वर्ष भयो सुरु गरेको चाहिँ, भ्लगिङ गरेको चाहिँ बल्ल बल्ल 1K पुग्दैछ।
एक वर्ष भ्लगिङ गर्नुभएको, 1K।
हजुर, म डेली भ्लग गर्दिनँ, त्यही पनि
तपाईँको अब छिटै तपाईँको लाख पुगिहाल्छ।
तपाईँको आशीर्वाद लागोस्।
तपाईँ यति धेरै ब्युटिफुल हुनुको राज चाहिँ के छ मिस?
अब यो धरान नै हेर्नु न, यस्तो ब्युटिफुल छ होइन, यस्तो राम्रो छ। यहाँको मान्छे यहाँको बासिन्दा भएपछि अलरेडी यस्तो राम्रो हो नि।
मेयर साम्पाङज्यूलाई कसरी चिन्नुहुन्छ हजुरले?
म चाहिँ कसरी चिन्छु भने उहाँ चाहिँ एकदम मेहनती मान्छे होइन, अनि अब एकदम राम्रो राम्रो काम गरिरहनु भएको छ।
हजुर, बगरमा पनि उहाँले यति धेरै राम्रो सुन्दर पार्क बनाउनु भयो होइन?
हो, एकदमै राम्रो बनाउनु भएको छ। धेरै पछि म पनि यहीँको बासिन्दा भए पनि होइन, म चाहिँ लगभग 6-7 महिना पछाडि आएँ होला होइन, तर म चाहिँ माथितिर पुग्न बाँकी नै छ।
हजुर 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 हजुर।
मैले चाहिँ टिकटकमा देखेर अनि आज चाहिँ यसो नानीहरूलाई पनि छुट्टीको दिन घुमाउँदै हामी चाहिँ घुम्न आएको छौँ।
श्रमदान कतिको जानुहुन्छ तपाईँ?
श्रमदान गएको छुइनँ भन्दाखेरि चाहिँ अब हर्क साम्पाङको कार्यकाल सकिन लाग्यो होला सायद होइन।
हजुर, 3 वर्ष भयो
श्रमदान चाहिँ म आजभन्दा 2 हप्ता अगाडि जुन हामी यो बगरकोटमा रहेको थियो, बगरकोटको पुल सेउती पुलमा होइन, त्यहाँ एकचोटि गएको थिएँ।
पुल। हजुर हजुर, पुल जोगाउनु जानुभयो है।
हजुर हजुर,
कस्तो लाग्छ मेयर साम्पाङज्यूको काम?
एकदमै राम्रो छ उहाँको काम।
राम्रो छ है।
हजुर,
सायद कसैले पनि सोचेको थिएन है यति धेरै विकास हुन्छ भनेर धरानमा।
सायद सोच्नु भएको थिएन होला।
पहिले यस्तो पार्कहरू थियो त धरानमा कतै? म त देख्दिनँ थिएँ। त्यसो हामी कलेज पढ्दा लाउरे भिड्दा होइन, बुढा सुब्बा गइन्थ्यो, भेरेटार गइन्थ्यो, दन्ताकाली मन्दिर गइन्थ्यो,
थिएन, यस्तो पार्क थिएन। सप्तरङ्गी पार्क थियो सबैभन्दा पहिला होइन, त्यो पुरानो हो, तल तल हरियालीहरू त्यस्तो थियो, तर यस्तो राम्रो चाहिँ थिएन भनौँ न।
त्यो पुरानो पार्क। हजुर हजुर, हरियाली
सबैलाई यहाँ चाहिँ अब जस्तै बच्चादेखि लिएर अब होइन टिनेजदेखि लिएर बुढाबुढीलाई सबैलाई मिल्ने वातावरण छ क्या यो चाहिँ यहाँ चाहिँ।
एकदम मिल्ने वातावरण छ है।
हजुर, एकदम राम्रो।
भोट हाल्नुभयो त मेयर साम्पाङज्यूलाई?
अब यो किन नहाल, हामीले नै भोट लगाएर लु लु, म त हो साँच्चीकै हो, हामी राई हो होइन, राई भाइलाई हामीले सपोर्ट गरेकै हो।
छातीमा हात राखेर भन्नु जनताहरूले विश्वास गर्दैन। भोट हाल्नुभयो। हजुर, त्यो जातिमा नजानु न, अब हाम्रो अहिले धर्मनिरपेक्ष देशमा जात जातिमा किन जानु।
ल त्यो चाहिँ कट गरिदिनु।
सुन्नु न, तपाईँले अहिलेसम्म कुनै पार्टीको झोला बोक्नुभयो भएन? कलेजलाई झोला बोकेको छैन?
छैन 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 छैन। ए कलेजमा एकचोटि चाहिँ बोकेको थिएँ मैले त्यो अनेरा सुब्बीको, त्यतिखेर चाहिँ फेरि सदस्य के के भइदिएको थियो।
हजुर, कुन कुन पार्टीको झोला बोक्नु? हजुर हजुर।
ल यता यता पनि देखाइदिनु।
अनि
यो चाहिँ फेरि यो बोल्ने।
के भन्न चाहनुहुन्छ अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा जाँदा जाँदै?
ल तपाईँलाई पनि एकदम धन्यवाद होइन, छोटो मिठो बोल्नु।
हजुर, तपाईँको च्यानलको बारेमा अलिकति स्पष्टीकरण दिनु न, ब्लगको बारेमा।
मेरो च्यानल चाहिँ अब डेली भ्लग गर्ने चाहिँ गर्दिनँ होइन, मेरो यस्तो फ्यामिली भ्लग आउने गर्छ।
हजुर
म त्यति टाढा टाढा जानु सक्दिनँ होइन। मेरो चाहिँ यस घरको यही वरिपरिकै भ्लगहरू आउँछ, हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
हजुर। पेसाले केमा आबद्ध हुनुहुन्छ हजुर?
पेसाले चाहिँ म हाउसवाइफ नै हो अहिले, अनि घरमै यसो सानो बिजनेस गर्छु, त्यति हो।
हजुर हजुर। हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेयर साम्पाङज्यूको फोटो चाहिँ उहाँले खरिद गर्दै हुनुहुँदो रहेछ।
तपाईँको 100 हो है, 500 रुपियाँ चाहिँ तपाईँले चाहिँ पुगेको थिएँ, 100 रुपियाँ चाहिँ गरिब दुखी र असहाय चिल्ड्रेनहरूको लागि भयो।
सोल्टीमा यो यसो फोटोको बारेमा भनिदिनु न, यो कतिमा बेच्नुहुन्छ?
यो 600।
600मा। यो चाहिँ अलिक मेयर साम्पाङज्यूले पनि भन्नुहुँदै थियो गरिब दुखीहरूलाई होइन?
गरिब दुखी असहाय र अपाङ्ग अनि अब्बल स्टुडेन्टहरू हुन्छ नि, हौसला बढाउनलाई उहाँहरूको लागि भनेर छुट्याएको छ 100 रुपियाँ।
हजुर हजुर हजुर
अब अरू त स्टुडियोमा लागिहाल्छ।
हजुर, एकदम यो राम्रो है।
राम्रै हो, हामीलाई हाम्रो लागि त राम्रै हो।
के हो फेरि तपाईँले त
भिलन त मेरो लागि जस्तो हो,
जिस्किनु छोड्नु भएको छैन कि अहिलेसम्म पनि?
जिस्केको होइन, साँचो कुरा हो।
यो खास यसलाई बनाउँदा स्टुडियोमा चाहिँ कति दिनुहुन्छ हजुरहरूले?
यो हामीले मलाई चाहिँ थाहा छैन, त्यो स्टुडियोमा हामीले फोटो बनाउँदा 500 रुपियाँ लाग्छ होइन।
500 तिर्नुपर्छ है। चिटिक्कै उहाँले राम्रो बनाउनु भएको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्कार हजुरलाई।
आरामै हुनुहुन्छ सर?
हजुर एकदम आरामै।
सर यो वास्तवमा भन्नुभयो त श्रम संस्कृति पार्कको चर्चा परिचर्चाले आकाश चुमेको छ, नेपालमा मात्र होइन युकेदेखि लिएर कोरिया, जापान, अमेरिकासम्म होइन, विश्वभरि नै, संसारभरि।
हजुर एकदम विश्वभरि संसारैभरि चलिरहेछ यो अहिले। अब श्रमदान र यो श्रम संस्कृति पार्कको होइन, हाम्रो मेन कुरा हाम्रो श्रमपिता मेयर हर्क साम्पाङको then छ नि जुन यो संसारभरि नै फिजिरहेछ।
हजुर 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 हजुर, भिजान कतिको खुसी हुनुहुन्छ? त्यत्रो हिजो ढुङ्गा बोकेर हिँड्नुभयो, अहिले कर्मचारी हुनुभएको छ।
हजुर एकदम खुसी लाग्छ, गर्व लाग्छ क्या, खुसी भन्दा पनि है त्यस्तो छन् है।
हजुर,
टिकट लिएर जानु होला है हजुरहरू।
टिकट लिएर जानुहोस् है। सर वास्तवमा भन्नुभयो त मेयर साम्पाङज्यूको भिजन त है।
हजुर एकदम उहाँको भिजन होइन, उहाँको सोच एकदम के भन्नु अब होइन, जनताहरूको साथ सहयोग सबैले गर्दाखेरि अहिले धरानमा अलिकति के आशाको दियो होइन।
हजुर, जनताहरूको साथ सहयोग। हजुर हजुर, टिकट पनि दिँदै गर्नु न, एकदम व्यस्त हुनुहुन्छ।
हजुर भन्नुहोस् त कतिजना हुनुहुन्छ?
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पर्यटकहरू पनि धमाधम आइराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
हजुर कतिजना हो? दो आदमी है? ल 70 रुपियाँ दो, 70 इन्डियन नहीं चलेगा बाहर, नेहरू नेपाली पैसा
तपाईँहरू तिनजना हुनुहुन्छ त, उता होइन कि?
उहाँको होला, ऊ हो ड्राइभर हो, स्टाफ चाहिँ भनिदिन्छ र फेरि चिनिँदैन र स्टाफ चाहिँ नभन्नु होला, ड्राइभर भनिदिनु होला है।
ए ए हजुर हजुर, स्टाफ ड्राइभरहरूको लाग्दैन है, गुरुजी भन्नुहोस् सजिलो हुन्छ।
गुरुजी भनिदिनुहोस् होइन, हामीलाई सजिलो हुन्छ। स्टाफ भनिदियो भने म आफै छक्क पर्छु हामी।
फेरि सर म चाहिँ अब आफ्नो पेसा अनुसार क्या जतिजना दिएको त्यति देखाइहाल्छु क्या, यो क्यामेरालाई ढाँट्नु मिल्दैन।
हजुर हो, क्यामेरा ढाँट्नु मिल्दैन नि एक त अब होइन, यहाँ फेरि हाम्रो त सिसी क्यामेरा पनि छ होइन, जानु पनि मिल्दैन।
हजुर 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 हजुर, त्यही भएर म त अब बोलिहाल्छु।
हजुर हो, हजुर ठिकै छ एकदम हो नि।
सर म किराँती डगमगाउँदैन, प्रधानमन्त्री होस् कि मन्त्री होस्।
ए तेरि यार, राष्ट्रपति प्रधानमन्त्री कोसँग डराउने होइन?
हजुर, अब प्रेस भएपछि बुलन्द आवाज उठाउनुपर्छ, झोलै भएर हिँड्दैन सर्वजित किराँती।
ए झोले चाहिँ हुने भएन।
हजुर हजुर।
हजुर
अनि सर वास्तवमा भन्नुपर्दा अहिले त 30 लाखसम्म पनि आम्दानी गर है यो पार्कले।
एकदम महिनामा 30 लाख अहिले कति त अब कुनै महिनामा चलेको यसमा चाहिँ होइन, एउटा अहिले चाहिँ अब गर्मी याम छ
हजुर, होइन अस्ति एकदम न्युजमै भाइरल भइरहेछ म काठमाडौँ हुँदाखेरि।
एकदम, त्यो त त्यतिखेर त हजुर एकदम चलि पनि रहेको थियो, अब अहिले पनि नचलेको होइन, चलिरहेछन् होइन।
हजुर
एउटा उयो जस्तै अब अहिले भनेको गर्मी याम हो नि त, गर्मीमा चाहिँ जाडो महिनाभन्दा होइन गर्मी याममा चाहिँ अलिकति थोरै चाहिँ आउनु चाहिँ आउँछ पर्यटकहरू।
हजुर हजुर हजुर, धरानको महानगरपालिका धनी हुँदैछ दिनदिनै होइन, दिनरात
एकदम एकदम दिन रात धनी हुँदैछ, बढेको बढेछ, यो क्रम चाहिँ रोकिँदैन सायद अब होइन, बढी नै रहन्छ।
रोकिँदैन। पर्यटकहरू चाहिँ वास्तवमा भन्नुभन्दा कता कताबाट आउनुहुन्छ?
हाम्रो सबै चारैतर्फबाट यो आउनुहुन्छ, बाहिरबाट पनि आउनुहुन्छ, विशेष गरी बाहिरबाटै आउनुहुन्छ भनौँ न, धरान मात्रको त आइ हाल्नुहुन्छ होइन यहाँ त अब, तर धरानकोहरूले पनि माया गरेर आउनुभएको छ।
बाहिर देश होइन, मैले भन्न खोजेको नेपालभन्दा बाहिर सर, इन्डिया, दार्जिलिङ, सिक्किम,
एकदम इन्डियाबाट दार्जिलिङ होइन, अब जुन होइन अब इन्डियाको क्षेत्रबाट दार्जिलिङ सिक्किम।
यता टिकट भन्नुमा यहाँ सोध्नु न उहाँलाई, एकजनाको 35 हो मिस।
हजुर मलाई भन्नु 35 रुपियाँ गोटा हो।
35।
हजुर 35 लाख जिब्रोमा देखाउनु भयो त उहाँले।
हजुर, होइन उहाँहरूलाई पस्नु मन लागेन होला, भइहाल्छ।
अनि होइन विशेष गरी इन्डियाबाट पनि होइन, अब इन्डियाको ठाउँ अब सिक्किम दार्जिलिङ होइन, अब थुप्रोबाट आउनुहुन्छ क्या उहाँहरू, मेघालयबाट पनि आउनुहुन्छ अनि त्यस्तो होइन।
हजुर हजुर हजुर
अब यहाँ त अब बाहिर विदेशबाट पनि अब देखिहाल्नु भएको छ होइन, हाम्रो विदेशी पर्यटकहरू पनि आउनुभएको छ, अब हामी अब युएस होइन बाट पनि आउनुभएको छ कति, ब्राजिलबाट।
हजुर हजुर। अहिले त सर एकदम सेवा सुविधा नै बनाउनु भएछ है, यतातिर सिसी क्यामेराहरूको पनि व्यवस्था गरिसक्नु भएछ।
हजुर हजुर यो अब अहिले यो मैले यसो उता हेरिराख्नु परेन, यहाँ हेरेर पनि जाँदैछ होइन, यसो देखिहाल्छु कि, अनि म बनाउँछु टिकट लिनुहोस् हजुर भनेर।
हजुर हजुर, कतिवटा सिसी क्यामेरा राख्नु भएको छ अहिले सर?
हाम्रो यहाँ अहिले चाहिँ 1 2 3 4 5 6 7 8वटा हो अहिले यहाँ मात्रैको होइन, एउटा दुईवटा उता हुन्छ,
हजुर हजुर, श्रम संस्कृति पार्क प्राय अहिले सिसी क्यामेराको निगरानीमा छ।
एकदम निगरानीमा हुन्छ होइन।
हजुर
अघि पनि यहाँ सामान छुटेको थियो अनि त्यो सबै हेरिरहेको हुन्छु।
हजुर
मैले चाहिँ कराए पनि यहाँ बस्नेहरूको हो कि भनेर यहाँ झोला अगाडि नै राखेको थियो, बिचरा छोडेर गएछ।
हजुर हजुर
हुनु चाहिँ अर्को गेटबाट गएको रहेछन्, तर त्यहाँ यहाँ काटेको छैन भनेर झोला चाहिँ यहाँ आइपुगेको थियो कि।
हजुर
अनि हाम्रो ऊ भाइ
हजुर
हाम्रो नगर प्रहरी भाइ चाहिँ आएर दाइ यस्तो यस्तो सामान चाहिँ यहाँ यता आइपुग्यो भन्दाखेरि अनि कस्तो सामान भन्दाखेरि ब्याग छ भनेर यो हो भनेर यहाँ देखाउँदा तपाईँ बसेकै छेउमा थियो क्या, अनि राखिरहेको थिएँ।
हजुर हजुर। सर अहिले यसो आम्दानीको पनि कुरा गरौँ न, कस्तो छ अहिले आएको र त यो महिना?
अहिले यो महिना राम्रै छ हौ। अब यो महिना तपाईँको जस एक दुईवटा टिकट गइ नै रहेछ होइन।
हजुर
तपाईँको हामीले डेलीको यहाँ डिटेल्स राखेको हुन्छौँ होइन।
हजुर
जस्तै अब अस्ति तपाईँको यो होइन, यो शनिबारदेखिकै कुरा गर्नु, शनिबार चाहिँ अब तपाईँको 28,000 गयो यो शनिबार होइन, यो अस्तिको शनिबार होइन।
हजुर। एक दिनमै है? ओ my God.
अब यो शनिबार आउनु बाँकी छ होइन।
हजुर।
अनि त्यसपछि अब त्यो हो दुई दुईवटा गइरहेछ कि तपाईँको एउटा एउटा दुईवटा चाहिँ गएकै हुन्छ।
विरोधीहरूले अनि वास्तवमा भन्नुपर्दा किन विरोध गरेको होला यति धेरै पैसा कमाउँदा पनि?
अब उनीहरूको अब पहिलादेखि अब होइन लागेको बानी हो होइन, किनभने अब ठेक्का टेन्डर गरेर कमिसन खाएर गर्ने उहाँहरूले अब त्यो छुट पाउनु भएको छैन अब होइन, विशेष भनौँ न होइन, यसरी छुट नपाउँदाखेरिको उहाँहरूको त्यो एउटा विरोधभन्दा पनि एक किसिमको रोदन क्या हुन्छ नि होइन, एक किसिमको रोदन जस्तो हो क्या त्यो भनेको उहाँहरूको होइन।
हजुर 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 हजुर
अब पहिला जस्तो भ्रष्टाचार गर्नु पाउँदैनन् होइन, उयो गर्नु पाउँदैनन्, त्यही भएर चाहिँ अब विरोध भन्नु मात्रै हो।
हजुर
विरोध त अब जसले पनि विरोध गरेको त राम्रो हो, नराम्रो कामको विरोध गर्नुपर्छ।
हजुर
राम्रो कामको विरोध गर्नु भनेको त्यो भनेको अब एक किसिमले अब होइन तपाईँ हामी जस्तो मान्छेहरूले होइन सोच्नुपर्ने हुन्छ नि त, राम्रोको विरोध भनेको उयो होइन नि त।
हजुर हजुर। सर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दर्शक श्रोताहरूलाई र यो श्रम संस्कृति पार्क आउनुपर्ने होइन, यसो लोकेसन पनि बताइदिनुहोस्।
हजुर, सम्पूर्णलाई सबैभन्दा होइन सम्पूर्णमा होइन मेरो नमस्कार भन्न चाहन्छु होइन।
हजुर
हजुरहरूले गरेको यो डोनेसन दिनुभएको होइन, देश विदेशमा हुनुहुने होइन सम्पूर्ण सहयोगी मनहरूलाई हातहरूलाई चाहिँ हार्दिक नमन भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फ होइन, धरानको तर्फबाट, हाम्रो सचेत धरानीको तर्फबाट होइन, सबैको तर्फबाट चाहिँ हार्दिक नमन भन्न चाहन्छु।
हजुर।
हजुरहरूको सधैँभरि सहयोग रहिरहनेछ होइन, रहिरहोस्। अनि यो अब अहिले हाम्रो श्रम संस्कृति पार्कमा होइन अब आइरहेका छन्, तपाईँहरूले नै गर्नुभएको होइन। अब तपाईँहरू जस्तै मेन कुरो अब छुटाउनु भएन, मेन अब तपाईँहरू यो मिडियाकर्मीहरू हुनुहुन्छ होइन, विशेष तपाईँहरूलाई पनि होइन एकदम छुटाउनु मिल्दैन, एकदम हजुरहरूलाई पनि मिडियाकर्मीहरूलाई पनि धेरै होइन हार्दिक नमन भन्न चाहन्छौँ।
मिडियाकर्मी भन्नु न। हजुर
अनि अब यो आइरहेछ भइरहेछन् तपाईँहरूले गर्दै अब प्रथम त अब अहिले हाम्रो धरानमा होइन श्रमको लहर चलिरहेछन् होइन, के कस्तो तपाईँहरूले नि मिडिया मार्फत हेरिराख्नु भएको छ, विरोध पनि भइरहेछ कति ठाउँ होइन। अब त्यसमा चाहिँ तपाईँहरूले पनि अलिकति मध्यनजर गरिदिएर एउटा अब बुलन्द आवाज उठाइदिनु होला यसबारेमा होइन, सहीलाई सही र गलतलाई गलत भन्नु होला होइन।
हजुर हजुर
अब यही हो, अब श्रम बिना त केही हुँदैन भन्ने कुरा पनि प्रष्ट भइसकेको छ होइन।
हजुर
त्यसमा त अब तपाईँहरूलाई हामीले भनिराख्नु पर्दैन होइन, मेरो तर्फबाट चाहिँ तपाईँले बुझ्नु नै हुन्छ।
हजुर। पर्छ सर, पर्छ। हस् हस्, तपाईँलाई संवाद समयको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद।